nepalnews.com. News from Nepal as it happens.
वरिष्ठ साहित्यकार डायमन्ड शमशेर राणाको शुक्रबार राति निधन भएको छ। मुटु रोग र उच्च रक्तचापबाट पीडित 94 वर्षीय राणाको उपचारको क्रममा थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको हो। शमशेरको निधनले नेपाली जगतले साहित्यकार मात्र नभएर जिउँदो इतिहासलाई गुमाएको छ। विक्रम सम्वत 1975 साल असार 21 गते पाल्पा दरबारमा उनी जन्मिएका हुन्। राणा परिवारमा जन्मिएर राणा शासनकै विरोध गरे बापत उहाँलाई राणा शासनको बेला सर्वस्व हरणसहित देश निकाला गरिएको थियो। शासकहरूले उनलाई राजद्रोहको मुद्दा लगाउँदै पटक पटक जेलमा हालेका थिए, जसको परिणामस्वरूप उनले आफूलाई पारिवारिक सम्बन्ध विच्छेद गराउँदै आफ्नो नाम पछाडि रहेको जबरा हटाएर डायमन्ड शमशेर राणाको रूपमा मात्र स्थापित गराए। नेपाली आख्यानका कोहिनूरको रूपमा स्थापित डायमन्ड शमशेरको नेपाली साहित्यमा उल्लेखनीय र अतुलनीय योगदान रहेको छ। राणा परिवारमा हुर्केका डायमन्ड शमशेर नेपाली साहित्य मार्फत राणा परिवारले जनतामाथि लादेको निरङ्कुशता र परिवारभित्रको विलासीपनको यथार्थता बाहिर ल्याउन उनले कलम चलाएका थिए, जसका कारण राणा शासकहरूको वास्तविकता जनतामाझ उजागर भयो। वसन्ती, सेतोबाघ, अनिता, प्रतिबद्ध, गृह प्रवेश जस्ता उपन्यासको माध्यमबाट आफ्नो ऐतिहासिक साहित्य लेखनको चिनारी दिए। राणा शासनभित्रको प्रेमको बाह्य र भित्री रूपमाथिको यथार्थतामा आधारित भएर लेखिएको वसन्ती उपन्यास लेखे बापत परिवारबाट अपहेलित र आलोचित हुँदै राणा देश निकाला भएका थिए। डायमन्डको यही वसन्ती उपन्यासमाथि निर्देशक निर शाहले फिल्म बनाएपछि भने यो उपन्यास जर्मन र हिन्दी भाषामा समेत अनुवाद भएको छ। यसै गरी उनीद्वारा लिखित बिक्री भएको सेतो बाघ पनि सबैभन्दा बिक्री हुने कृतिमा रहेको छ, जुन अङ्ग्रेजी, हिन्दी र फ्रेन्च भाषामा अनुवाद गरिएको छ। प्रजातान्त्रिक राजनीतिमा झुकाव राख्ने राणा बीपी गणेशमानदेखि गिरिजाप्रसाद कोइरालाका समेत विश्वासपात्र र सहयोगी बनेर राजनीतिमा लागे। पछि उहाँ नेपाली काङ्ग्रेस ललितपुरको सभापति समेत बन्नुभएको थियो। तर राजनीतिमा लागे पनि राणालाई पटक पटक मन्त्री बन्न अवसर र आग्रह आए पनि सरकारी सेवा र पदको लोभमा उनी कहिले परेनन्। पछिल्लो समयदेखि उक्त रक्तचापबाट पीडित राणाको मङ्गलबार बिहान नर्भिक अस्पताल थापाथलीमा अचेत अवस्थामा पुग्नुभएका राणालाई शुक्रबार साँझ मृत घोषित गरिएको थियो। श्रद्धाञ्जलीको लागि राणाको पार्थिव शरीरलाई आज प्रज्ञा प्रतिष्ठान कमलादीमा राखिएको थियो भने उहाँको आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली दिनको लागि विभिन्न दलका नेतादेखि साहित्यकार, कलाकार र साहित्य प्रेमीदेखि बालबालिकाहरूसम्म पुगेका थिए। राणाको आजै बेलुकी पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। उपन्यासकार राणाको निधन सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.